नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु केन्द्रबिन्दु टप 5 न्युजमा। म दिवस गुरागाई। टप 5 न्युजमा हामी दिनभरिका महत्त्वपूर्ण र खोजमूलक समाचारहरू पस्किने गर्दछौँ र यसै क्रममा टप 5 न्युजका टप 5 हेडिङहरू सर्वप्रथम यहाँहरूलाई देखाउँदैछौँ। मस्तीमा पूर्व राजपरिवार, के नेताहरूले पनि नाइट क्लबमा डान्स गर्न सक्लान्? नेकपामा विवाद सकियो, अब प्रधानमन्त्री 5 वर्षलाई, प्रचण्डलाई अध्यक्षको सम्पूर्ण कार्यकारी अधिकार। प्रधानमन्त्रीको निर्देशन यातायात मन्त्रीद्वारा अटेर, टुटल र पठाओ बन्द गर्न चलखेल। समयमा उडान नहुने एयरपोर्टको अग्रसूचीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, समयमै उडान हुने विमानस्थलको पहिलो नम्बरमा डेनमार्कको करूप एयरपोर्ट। वीरगञ्जमा सांसद र नगर सभापतिबीच कुटाकुट, दुवैजना अस्पताल भर्ना। दर्शकवृन्द, पाँचौँ नम्बरमा एउटा यस्तो समाचार छ जो एउटै पार्टीका दुई स्थानीय नेताहरूबीच कुटाकुटको। एकजना सांसद छन् भने एकजना नगर सभापति, नेपाली काङ्ग्रेसका वीरगञ्जका नगर सभापति र एकजना सांसद। हेरौँ यो छोटो रिपोर्ट। दुई पार्टीका नेता कार्यकर्ताहरूबीच झडप भएको त हामीले सुनेकै हौँ, तर आज एउटै पार्टीका दुई नेताबीच कुटाकुट भएको छ। नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 2 का सांसद ओम प्रकाश शर्मा र काङ्ग्रेस वीरगञ्ज नगर कार्य समितिका सभापति भोला कलवारबीच कुटाकुट भएको हो। वीरगञ्जको आदर्श नगरमा रहेको बब्लु चिया पसलमा बुधबार बिहान शर्मा र कलवारबीच कुटाकुट भएको हो। नगरसभा गृहको विषयलाई लिएर दुई नेताबीच विवाद हुँदा कुटाकुट भएको हो। कुटाकुटबाट घाइते दुवैजनाको नारायणी अञ्चल अस्पतालमा प्राथमिक उपचार गरिएको थियो। नगरसभापति कलवारलाई भने थप उपचारका लागि काठमाडौँ ल्याइएको पर्साका प्रहरी उपनिरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिए। वीरगञ्ज महानगरपालिकाको सभागृह कलवारले 22 वर्षका लागि भाडामा लिएर सञ्चालन गर्दै आएका छन्। ठेक्कामा अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा अनुसन्धान गरिरहेको छ। सांसद शर्माले पनि न्यून शुल्कमा ठेक्का दिएको भन्दै सार्वजनिक रूपमा विरोध गर्दै आएका थिए। यसै विषयलाई लिएर दुई नेताबीच कुटाकुट भएको हो। दर्शकवृन्द, यो कुटाकुटको समाचारपछि अब हामी हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको बदनामीको कुरा गर्दैछौँ। हाम्रो विमानस्थल सबैभन्दा ढिलो र अनियमित रूपमा विमान उडान गर्ने विमानस्थलको सूचीमा सबैभन्दा अगाडि परेको छ। हेरौँ यो छोटो रिपोर्ट। नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समयमा उडान नभएको भन्दै चर्को आलोचना हुँदै आएको छ। ओएजीले सार्वजनिक गरेको एक सर्वेक्षण नतिजाले यो आलोचनालाई पुष्टि गरेको छ। सर्वेक्षणले विश्वका 1199वटा विमानस्थलमध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1194औं स्थानमा परेको हो। अर्थात् समयमा उडान नहुने विमानस्थलहरूको सूचीमा अक्टोबर महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पाँचौं स्थानमा परेको छ। सर्वेक्षणले 45.2% उडान मात्रै समयमा हुने गरेको देखाएको छ। अघिल्लो महिना नेपाल 32औं खराब स्थानमा रहेकोमा यसपटक पाँचौं खराब स्थानमा परेको हो। सर्वेक्षणले डेनमार्कको करूप एयरपोर्ट समयमा नै उडान हुने विमानस्थलको पहिलो नम्बरमा पर्न सफल भएको छ। दर्शकवृन्द, यातायात मन्त्रालयले टुटल पठाओ लगायतका अहिले लोकप्रिय भएका यातायातका साधनहरूलाई प्रतिबन्ध लगाउने एउटा सूचना जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा बन्द हुन लागेका टुटल र पठाओलाई कुनै बेला खोलिएको थियो भने अहिले आएर यातायात मन्त्रालयले फेरि त्यस्तो सूचना जारी गरेको छ। हेर्नुहोस्, यातायात मन्त्रालयले गरेको यो सूचना। यातायात व्यवस्था विभागले प्रविधिमा आधारित सार्वजनिक यातायातको नयाँ माध्यम टुटल, पठाओ र सररलाई प्रभावित पार्ने सूचना जारी गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन विपरीत विभागले निजी सवारी साधनलाई सार्वजनिक सवारी साधनका रूपमा प्रयोग नगर्न आग्रह गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ अन्तर्गतको यातायात व्यवस्था विभागले मंगलबार जारी गरेको सूचनामा निजी प्रयोजनमा दर्ता भएका सवारी साधन सार्वजनिक यातायातका रूपमा प्रयोग गरे कडा कारवाही गर्ने चेतावनी दिएको छ। सूचनामा नाम उल्लेख नभए पनि बेहोरा भने टुटल, पठाओ र सररतर्फ नै लक्षित भएको देखिन्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8(2) मा निजी सवारी यातायात सेवाको लागि प्रयोग गर्न पाइने छैन र दफा 12 मा कुनै एक प्रयोजनको निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न पाइने छैन भन्ने कानुनी व्यवस्था रहेको छ, सूचनामा भनिएको छ। केही समय अघि टुटलका लागि प्रयोग भएका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएपछि प्रधानमन्त्री ओलीले तत्काल कार्य सुचारू गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन लगत्तै टुटल, पठाओ र सरर पुनः सञ्चालनमा आएका थिए। यातायातको यो माध्यम पछिल्लो समय निकै लोकप्रिय बनेको छ। यसको बढ्दो लोकप्रियतासँगै ट्याक्सी व्यवसायीहरूको मनपरी समेत नियन्त्रण हुँदै गएको आम सर्वसाधारण बताउँछन्। दर्शकवृन्द, नेकपाका कार्यकर्ताहरूलाई एउटा खुसीको समाचार छ। यस पार्टीमा केही समयदेखि हुँदै गरेको विवाद अन्त्य भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नै 5 वर्षका निम्ति प्रधानमन्त्री हुनेछन् भने अर्का अध्यक्ष प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष हुने भएका छन्। हेर्नुहोस् यो छोटो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्ने निर्णय गरेको छ। नेकपा सचिवालयको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। दुई अध्यक्ष बीचको आपसी परामर्शमा पार्टी र सरकार सञ्चालन गर्ने निर्णय पनि पार्टीले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। प्रधानमन्त्री ओली र दाहालको वरीयता क्रम भने यथावत रहनेछ। बैठक दुवै अध्यक्षको संयुक्त अध्यक्षतामा सञ्चालन गरिनेछ, तर पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार भने दाहाललाई दिएको पनि उनले बताए।
आजको सचिवालयको बैठकले अध्यक्ष द्वयको कार्यविभाजनको सन्दर्भमा यस प्रकार निर्णय लिएको छ। अध्यक्ष द्वय कमरेडहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको वरीयता क्रम यथावत रहनेछ। अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। क्याबिनेटको बारेमा प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गरिराख्नु भएकै छ। आजको बैठकमा त्यसबारेमा थप छलफल भएन, तर प्रधानमन्त्रीज्यूले यसअघि नै सङ्केत गर्नुभए अनुसार तुरुन्तै मन्त्री परिषदको पुनर्गठन हुने सम्भावना छ।
अध्यक्ष दाहालले यसअघि पार्टी सञ्चालनको कार्यकारी अधिकार भने आफूलाई दिन प्रधानमन्त्री एवं पार्टीका अर्का अध्यक्ष ओलीसँग पटक पटक आग्रह गर्दै आएका थिए। दर्शकवृन्द, यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको डान्स, नाइट क्लबमा डान्स गरेको एउटा भिडियो भाइरल बनेको छ। यहाँहरूलाई यो जानकारी भएकै कुरा हो। आज हामीले एउटा तुलनात्मक विश्लेषण गर्ने कोसिस गरेका छौँ के हाम्रा नेताहरू यसरी नाइट क्लबमा गएर डान्स गरे भने ज्ञानेन्द्र शाहलाई जस्तो वाहवाही मिल्ला? हेर्नुहोस् यो छोटो रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह अक्सर धार्मिक यात्रामा हुन्छन्। चाडपर्व, उपचार वा विभिन्न धार्मिक भ्रमणहरूमा अक्सर उनी गम्भीर भएर आफ्ना कुरा राख्छन्। राजनैतिक विषयमा पनि शालीन प्रस्तुति दिन्छन्। तर केही दिन अघि उनी ठमेलको एउटा नाइट क्लबमा मज्जासँग जिउ छोडेर नाचे। उनलाई क्लबमा डान्स गर्न उपस्थित युवाहरूले मात्र होइन, उनकी बुहारी हिमानी शाहले पनि राम्रैसँग साथ दिइन्। 71 वर्षे पूर्व राजाको डान्स यस्तो लाग्थ्यो मानौ उनी अझै तन्नेरी नै छन्। पूर्व राजाको यो डान्स यतिबेला युट्युबदेखि सामाजिक सञ्जालहरूमा समेत भाइरल बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नाइट क्लबमा पुगेर खुट्टा धर्मराउँदै डान्स गरेको भए पनि भाइरल त हुन्थ्यो नै, तर उनीहरूलाई पूर्व राजाको जस्तो आम रूपमा सकारात्मक प्रतिक्रिया चाहिँ आउँदैन थियो होला। लिपुलेख क्षेत्रमा 3वटा भक्तपुर जिल्ला जति नै सीमा गुम्दै गरेको बेलामा रमाइलो गर्ने भनेर गाली वर्षन्थ्यो होला। देशभरिका जङ्गे पिलरहरू हराएको वा सङ्कटमा परेका बेला मस्ती गर्न निस्किने भनेर ट्रोलको सिरिज तयार हुन्थ्यो होला। कम्युनिस्ट भएर क्लब चाहार्ने प्रतिक्रियावादी भनेर पनि ओली र प्रचण्डले खप्की खानु पर्थ्यो होला। रेखा थापासँगै कम्मर मर्काउँदा प्रचण्डले एक दशक भयो गाली खान थालेको, तर पूर्व राजाप्रति भने आम प्रशंसा छ। सोही नाइट क्लबमा पूर्व युवराज्ञी हिमानी शाहको डान्सको प्रशंसामा त झनै अर्कै खाले सेम्प्याथी भरिएको देखिन्छ। नेता र पूर्व राजाप्रतिको यो फरकका विषयमा पनि विश्लेषकहरूले कलम चलाउने आँट गरेका छैनन्। मानौ पूर्व राजा बिन्दास हुनु नै उनको हक हो। नाइट क्लबमा पूर्व रानी कोमल र पूर्व युवराज पारस बाहेक ज्ञानेन्द्र परिवारका अन्य सदस्य पनि सहभागी थिए। पूर्व राजा शाहले त्यहाँ उपस्थित कलाकार र सर्वसाधारणसँग तस्बिर र सेल्फी पनि खिचेका थिए। के हाम्रा नेता र उनको परिवार पूर्व राजाले जस्तै नाइट क्लबमा उनीहरूले डान्स गरे भने के हामी पचाउन सक्छौँ? यो अनुत्तरित प्रश्न भएको छ। तर पूर्व राज परिवार भने मस्तीमा झुमिरहेका छन्। पूर्व युवराज पारस शाहको पछिल्लो गतिविधि र पूर्व युवराज्ञी हिमानी शाह तथा पूर्व राजा ज्ञानेन्द्रको नाइट डान्सले यही कुराको पुष्टि गर्छ। दर्शकवृन्द, पूर्व राजाको यो डान्स अथवा पूर्व राजपरिवारको यो मस्तीसँगै आजको टप 5 न्युज यति नै। भोलि फेरि यसै समयमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।